नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु ग्रीन स्क्रिनमा अथवा हरियो पर्दामा खिचेको फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने। यो भिडियो हेरिसकेपछि तपाईले फोटोसप नजानेको भए पनि आफूले नै ग्रीन स्क्रिनको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला google.com मा जानुस् अनि paint.net download भनेर सर्च गर्नुस्। त्यहाँ तपाईले paint.net को अफिसियल वेबसाइट देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुस् र क्लिक गर्ने बित्तिकै वेबसाइट खुल्छ। तल स्क्रोल गर्नुस्। स्क्रोल गरिसकेपछि त्यहाँ डाउनलोड now.pdn भनेको छ, त्यसमा क्लिक गर्नुस् र त्यसमा क्लिक गरिसकेपछि paint.net version देखाएकोमा क्लिक गर्नुस् र तपाईको डाउनलोड सुरु हुन्छ। र साथीहरू, मेरोमा डाउनलोड सकिसकेको छ। अब म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले त्यहाँ एउटा exe file देख्नुहुन्छ paint.net को, त्यसलाई डबल क्लिक गर्नुस्। डबल क्लिक गरिसकेपछि यो इन्स्टलको लागि रेडी भएको छ। एग्रिमेन्टहरू एक्सेप्ट गर्नुस् र नेक्स्ट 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 गर्दै जानुस्। र अब paint.net install हुन लागिसकेको छ। र साथीहरू, यो सँगसँगै हामीलाई एउटा क्रोमाकीको प्लगइन पनि चाहिन्छ। अहिले तपाईले यो मार्क जुन गरेको छ त्यो मार्क गरेको अप्सनलाई हटाइदिनुस्, त्यो पछि फिनिस गरिदिनुस्। र क्रोमाकीको लागि तपाई यो लिङ्कमा जानुस्, तल डिस्क्रिप्सनमा दिएको छ। र यो लिङ्कमा गइसकेपछि तपाई त्यहाँ डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ। र मेरोमा चाहिँ साथीहरू डाउनलोड भएको छ। डाउनलोड भइसकेपछि म त्यो फाइललाई क्लिक गर्छु। क्लिक गरिसकेपछि अब क्रोमाकीको प्लगइनलाई मैले paint.net मा लगेर हाल्नुपर्ने हुन्छ। र अब म paint.net भएको फोल्डरमा जान्छु। त्यसको लागि सबैभन्दा पहिला विन्डोज एक्सप्लोरर खोल्छु र विन्डोज एक्सप्लोरर खुलिसकेपछि लोकल डिस्क C भित्र सबैभन्दा पहिला जानुपर्ने हुन्छ। र सीमा गइसकेपछि तपाई त्यहाँ प्रोग्राम फाइल्समा जानुहोस्। प्रोग्राम फाइल्समा गइसकेपछि paint.net भन्ने फोल्डरभित्र जानुहोस् र त्यहाँ इफेक्ट भन्ने फोल्डरभित्र जानुहोस् र त्यहाँ गएर त्यसलाई ड्र्याग गरिदिनुहोस् अथवा पेस्ट गरिदिनुहोस्। र साथीहरू, त्यहाँ paint.net भनेर आइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यो पछि paint.netलाई ओपन गर्नुहोस्। डेस्कटपमा छ अथवा तपाईले paint.net भनेर सर्च पनि गर्न सक्नुहुन्छ र यसलाई ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि let me open this paint.net र ओपन भइसकेको छ। अब यहाँबाट ओपन गर्नुहोस् र तपाईको ग्रीन स्क्रिनमा खिचेको इमेजलाई चाहिँ सबैभन्दा पहिला चुज गर्नुहोस्। म चाहिँ इमेजमा जान्छु र एउटा ग्रीन स्क्रिनमा खिचेको इमेजलाई चुज गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड चाहिँ ग्रीन स्क्रिनमा छ। अब तपाई इफेक्टमा जानुहोस्, फोटोमा जानुहोस्, क्रोमाकीमा जानुहोस् र साथीहरू यो चाहिँ तपाईको इमेजलाई ट्रान्सपारेन्ट बनाएको छ यसले। अब यसलाई चाहिँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि केही समय लाग्छ र यो पछि चाहिँ तपाई अब ब्याकग्राउन्ड हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाई ब्याकग्राउन्ड खोज्नुहोस्। ब्याकग्राउन्ड अलिकति एचडीमा भए एकदमै राम्रो हुन्छ। र मैले चाहिँ मेरो ब्याकग्राउन्ड अलरेडी रेडी गरिसकेको छु, त्यसलाई ड्र्याग गर्छु, एड लेयर गर्छु र यति गरिसकेपछि एड लेयर भनेपछि त्यो फोटो चाहिँ त्यहाँ आउँछ है। अहिले चाहिँ हाम्रो लेयर मिलेको छैन, अब हामीले लेयर मिलाउँछौँ। त्यसको लागि लेयर भन्ने अप्सनमा गएर त्यसलाई माथि लगिदिनुहोस्। अहिले चाहिँ हाम्रो लेयर मिलेको छ। र अब चाहिँ तपाईले यो इमेजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला इमेजलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि जस्ट तपाई इमेजमा गएर क्रप गरिदिनुहोस्, अरू केही गर्नु पर्दैन। सिलेक्ट गरेँ मैले इमेजलाई र त्यो पछि म इमेज भन्ने अप्सनमा जान्छु, क्रप टु सिलेक्सन गर्छु। यो पछि चाहिँ अटोमेटिक इमेज क्रप हुन्छ र यो इमेजलाई केही समयमा रेडी पनि हुन्छ र रेडी भइसकेको छ, जुन तपाईले अहिले देख्न सक्नुहुन्छ। फाइलमा गएँ म, सेभ एज गरेँ र सेभ एज गरिसकेपछि PNG मा सेभ गर्छु डेस्कटपमा। र अब हेर्छौँ यो इमेज कस्तो हुन्छ त। होप तपाईलाई यसले धेरै फाइदा गर्छ। र अब यसलाई म ओके गर्छु। ओके गरिसकेपछि त्यो इमेज सेभ हुँदैछ र यहाँ चाहिँ तपाईले फ्ल्याटन चुज गर्नुहोस्। र अब चाहिँ डेस्कटपमा सेभ भइसकेको छ होला। एकचोटि डेस्कटपमा जाउँ है, सेभिङ हुँदैछ। र यो पछि तपाईले डेस्कटपमा गएर हेर्ने भने चाहिँ त्यो इमेजलाई देख्नुहुन्छ। र म डेस्कटपमा गएर त्यो अघिको इमेजलाई खोल्छु र image let me open this with photos र यहाँ तपाईले इमेज देख्न सक्नुहुन्छ जसको ब्याकग्राउन्ड चाहिँ चेन्ज भएको छ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।